अर्थले पैसा छैन भन्ने म छोटो राख्न चाहन्छु है। सरकार तयार नहुने, सम्झौता गरिरहने। मैले यो कुरा किन राख्न खोजेको भने इसिडी के गर्ने हो, टुङ्गाउनु पर्यो। यो ऐन बन्ने बेलामा यो बात रूपमा हल गर्नुपर्छ र यो कारणले रोकियो, अर्थले सहमति दिएन, कानुनले अल्झायो, प्रधानमन्त्रीले मान्नु भएन भन्ने कुरा हो भने फेरि चाहिँ यो समस्या हल हुन्न। हल गर्नुपर्ने एउटा आन्तरिक विषयहरू यी छन् र यी चाहिँ करिब करिब हामी यी विषय आन्तरिक विषयहरू अल्झेर बसेका यति वर्षदेखिका छन् विषयहरू हामी सुल्झायौँ यो मोडेलले भन्ने कुरा छ्याङ्ग गर्नुपर्ने छ। एउटा मैले राख्न खोजेको पहिलो कुरा यो हो, खालि सैद्धान्तिक कुरा मात्रै मैले राख्न खोजेको। त्यसो भयो भने शिक्षकहरूले अधिकार खोजेर जो मन्त्री आउँछ अनि त्यही मन्त्रीका माग लिएर जाने स्थिति छ। अब नाउ विद्यालय पढ्न जाऊ भन्नु पऱ्यो नि, तिम्रो सेवा सुविधा यो गरियो निर्णय सक्ने जति यो लिएर जाऊ होइन, त्यसपछि गएर यो सङ्गठन खोलेर चाहिँ अधिकार माग्ने कुरा गर्न नआऊ, विद्यालयमा गएर पढाऊ र परिणाम निकाल। इसिडीको चाहिँ शिक्षकहरूको माग एउटा छ, इसिडीले चाहिँ त्यही मूल्यमा त्यही तरिकाले निरन्तर पढाऊ भनेर सक्दैनन्, सिस्टममा राख्ने हो कि होइन टुङ्गो लगाउनु पर्यो। उहाँहरूको टुङ्गो नलाउँदाखेरि चाहिँ समस्या परेको छ। विद्यालय कर्मचारी के गर्ने हो, अर्थ मन्त्रालयले के भन्छ, तलब वृद्धि हुने आदि इत्यादि हुने विषयमा यो सिस्टममा नभएको हुँदाखेरि भनेर रोक्छ अनि उहाँहरू सडकमा जानुहुन्छ। विद्यालय कर्मचारी, व्यवस्थापनसित सम्बन्धित व्यक्तिहरू, हेड सरको चाहिँ तलबको कुरा त मैले अहिले भन्दिनँ, तर सेवा सुविधा उहिलेको छ। अनि एउटा राम्रो चाहिँ पिएचडी गरेको चाहिँ शिक्षक एउटा राम्रो चाहिँ 10,000 कालिका माविमा पढाउन आउनुहोस् भन्नको निम्ति चाहिँ त्यसै पढाउन सक्दैन। मैले यो कुरा थोरै यहाँ लामो नहोस् मान्यज्यूहरू, किन राख्न खोजेको भने साँच्चै सुधार गर्ने हो भने यसमा चाहिँ सरकारले आँट गर्नुपर्छ। विद्यालय कर्मचारीको समस्या, त्यसपछि गएर चाहिँ 18 वर्ष पढायो अस्थायी, उसले पनि 20 वर्ष पढाउनेले पेन्सनमा निस्किन्छ, 18 वर्ष पढायो 19 वर्ष पढायो मैले किन पाइनँ भने सङ्गठन खोलेर हिँड्छ र तिमीले यति पायौ, हाम्रो चाहिँ सरकारको निर्णय ऐन बन्दाखेरि यति रह्यो, अब बाँकी चाहिँ तिमी अब यो सङ्गठन बनाएर यो विषयमा माग नगर भनेर पेन्डिङ गरिदिनुपर्छ। यस्ता विषयहरू धेरै अल्झेर बसेका छन्। मैले सबै भनिदिन्छ, सचिवज्यूलाई जानकारी छ। यी विषयहरू चाहिँ यो ऐनभन्दा यी विषयहरू सुल्झिनुपर्छ। अलिअलि पैसा लाग्ला, पैसा लाग्छ नि त, पैसा लाग्यो भने विकल्प के हो भने एकैचोटि सकिएन भने किस्ताबन्दीमा हल गरिदिउँ र शिक्षक सेवा आयोगलाई सक्रिय बनाएर लैजाने, अहिलेको भन्दा तीव्र सक्रिय र प्रतिस्पर्धाद्वारा शिक्षकहरू ल्याउने, भइरहेकावाला बहालवाला शिक्षकहरूका समस्याहरू शिक्षक बेखुसी नहुने गरी, शिक्षक आफै बेखुसी गयो भनेदेखि विद्यालय सुध्रिन्न। पहिलो कुरा आन्तरिक सुधार, आन्तरिक सुधार फेरि पनि अर्को पटकलाई पेन्डिङ राखेर विवादित नहुने गरी, आउन त आउला नयाँ विषयहरू, अर्को पटकलाई पेन्डिङ राखेर विवाद नहुने गरी शिक्षक महासङ्घसँग भएका हिजोका 3-4 पटक भएका सम्झौताहरू नेपाल सरकारले अथेन्टिक रूपमा बसेर हस्ताक्षर गरेको छ। त्यसपछि विद्यालय व्यवस्थापन समिति र स्थानीय पालिका महासङ्घसँग बसेर गरेका सम्झौताहरू, कुराकानीहरू सबैको चाहिँ लिस्ट राखेर अलि बढी चाहिँ मन्त्रालयले चाहिँ हामीलाई सामग्री उपलब्ध गराउनको निम्ति म अनुरोध गर्न चाहन्छु। र त्यससित सम्बन्धित कुरा मैले किन उठाएको भने विषय पेन्डिङ रह्यो भने अहिले पनि यो ऐनले चाहिँ पढाउन छेकेको छैन। अहिले भएको करिकुलम अनुसार मापन गर्नको निम्ति ऐनका कारणले पढाउन छेकिएको छैन, तर दोष कसलाई दिइयो भनेदेखि 28 सालको ऐन त्यो भएको हुँदाखेरि विद्यालय शिक्षा चाहिँ सुधारिएन भन्ने भएको हुँदाखेरि यो विषय अगाडि बढाउने प्रसङ्गमा चाहिँ पेन्डिङ भएका विषयहरूलाई सुल्झाउनुपर्छ। सचिवज्यू लगायत सम्पूर्ण कर्मचारी साथीहरू, अब यो निकै चर्चा चलिराखेको र आशा पनि गरेको, चर्चा चलेको छिटो आइदियोस् भन्ने चाहना व्यक्त भएको विषय हो। यो हाम्रो पनि चाहना छ, छिटोभन्दा छिटो यसलाई टुङ्गार ल्याउनु पाए हुन्थ्यो भन्ने चाहना छ। त्यसो भएको हुँदाखेरि माननीय सभापतिज्यूले माननीय मन्त्रीजीको चाहिँ पनि सपोर्टमा अब सदन कहिले चल्ने हो, यसलाई छिटोभन्दा छिटो तीव्र गतिमा अरू साइड लगाएर साँच्चै ल्याउने हो भने, छलफल चल्दैछ लटरपटर गर्ने हो भनेदेखि दोस्रो कुरा हो, साँच्चै ल्याउने हो भने यसलाई चाहिँ सम्बन्धित निकायमा कहाँ कहाँ छलफल गर्नुपर्छ छलफल गरेर अगाडि बढाउनको निम्ति म अनुरोध गर्न चाहन्छु। अब दफावार छलफलमा नै हामी राखौँला।
यसैभित्र रहेर यहाँ सचिवजी र माननीय मन्त्रीजी हुनुहुन्छ। अलिकति बढी चाहिँ यहाँहरूको ध्यान मैले किन आकर्षित गर्न खोजेको भने पहिलो कुरा आन्तरिक सुधार। आन्तरिक सुधार फेरि पनि अर्को पटकलाई पेन्डिङ राखेर विवादित नहुने गरी, आउन त आउला नयाँ विषयहरू, अर्को पटकलाई पेन्डिङ राखेर विवाद नहुने गरी शिक्षक महासङ्घसँग भएका हिजोका 3-4 पटक भएका सम्झौताहरू नेपाल सरकारले अथेन्टिक रूपमा बसेर हस्ताक्षर गरेको छ। त्यसपछि विद्यालय व्यवस्थापन समिति र स्थानीय पालिका महासङ्घसँग बसेर गरेका सम्झौताहरू, कुराकानीहरू सबैको चाहिँ लिस्ट राखेर अलि बढी चाहिँ मन्त्रालयले चाहिँ हामीलाई सामग्री उपलब्ध गराउनको निम्ति म अनुरोध गर्न चाहन्छु। र त्यससित सम्बन्धित कुरा मैले किन उठाएको भने विषय पेन्डिङ रह्यो भने अहिले पनि यो ऐनले चाहिँ पढाउन छेकेको छैन। अहिले भएको करिकुलम अनुसार मापन गर्नको निम्ति ऐनका कारणले पढाउन छेकिएको छैन, तर दोष कसलाई दिइयो भनेदेखि 28 सालको ऐन त्यो भएको हुँदाखेरि विद्यालय शिक्षा चाहिँ सुधारिएन भन्ने भएको हुँदाखेरि यो विषय अगाडि बढाउने प्रसङ्गमा चाहिँ पेन्डिङ भएका विषयहरूलाई सुल्झाउनुपर्छ आन्तरिक सुधारहरूको निम्ति। अब यसमा अब अर्थले पैसा छैन भन्ने म छोटो राख्न चाहन्छु है। सरकार तयार नहुने, सम्झौता गरिरहने, मैले यो कुरा किन राख्न खोजेको भने इसिडी के गर्ने हो टुङ्गाउनु पर्यो। इसिडीको चाहिँ शिक्षकहरूको माग एउटा छ, इसिडीले चाहिँ त्यही मूल्यमा त्यही तरिकाले निरन्तर पढाउ भनेर सक्दैनन्, सिस्टममा राख्ने हो कि होइन टुङ्गो लगाउनु पर्यो। उहाँहरूको टुङ्गो नलाउँदाखेरि चाहिँ समस्या परेको छ। विद्यालय कर्मचारी के गर्ने हो, अर्थ मन्त्रालयले के भन्छ, तलब वृद्धि हुने आदि इत्यादि हुने विषयमा यो सिस्टममा नभएको हुँदाखेरि भनेर रोक्छ अनि उहाँहरू सडकमा जानुहुन्छ। मैले यो खालि भित्री आन्तरिक मात्रै भन्न खोजेको हो यी विषयमा विद्यालय कर्मचारी, व्यवस्थापनसित सम्बन्धित व्यक्तिहरू, हेड सरको चाहिँ तलबको कुरा त मैले अहिले भन्दिनँ, तर सेवा सुविधा उहिलेको छ। अनि एउटा राम्रो चाहिँ पिएचडी गरेको चाहिँ शिक्षक एउटा राम्रो चाहिँ 10,000 कालिका माविमा पढाउन आउनुहोस् भन्नको निम्ति चाहिँ त्यसै पढाउन सक्दैन। मैले यो कुरा थोरै यहाँ लामो नहोस् मान्यज्यूहरू, किन राख्न खोजेको भने साँच्चै सुधार गर्ने हो भने यसमा चाहिँ सरकारले आँट गर्नुपर्छ र चाहिँ यी सम्पूर्ण पेन्डिङ भएका समस्या, इसिडीको समस्या, विद्यालय कर्मचारीको समस्या, त्यसपछि गएर चाहिँ 18 वर्ष पढायो अस्थायी, उसले पनि 20 वर्ष पढाउनेले पेन्सनमा निस्किन्छ, 18 वर्ष पढायो 19 वर्ष पढायो मैले किन पाइनँ भने सङ्गठन खोलेर हिँड्छ र तिमीले यति पायौ, हाम्रो चाहिँ सरकारको निर्णय ऐन बन्दाखेरि यति रह्यो, अब बाँकी चाहिँ तिमी अब यो सङ्गठन बनाएर यो विषयमा माग नगर भनेर पेन्डिङ गरिदिनुपर्छ। यस्ता विषयहरू धेरै अल्झेर बसेका छन्। मैले सबै भनिदिन चाहन्छु, सचिवजीलाई जानकारी छ। यी विषयहरू चाहिँ यो ऐनभन्दा यी विषयहरू सुल्झिनुपर्छ। अलिअलि पैसा लाग्ला, पैसा लाग्छ नि त, पैसा लाग्यो भने विकल्प के हो भने एकैचोटि सकिएन भने किस्ताबन्दीमा हल गरिदिउँ र शिक्षक सेवा आयोगलाई सक्रिय बनाएर लैजाने, अहिलेको भन्दा तीव्र सक्रिय र प्रतिस्पर्धाद्वारा शिक्षकहरू ल्याउने, भइरहेकावाला बहालवाला शिक्षकहरूका समस्याहरू शिक्षक बेखुसी नहुने गरी, शिक्षक आफै बेखुसी गयो भनेदेखि विद्यालय सुध्रिन्न। सम्पूर्ण आन्तरिक समस्याहरू यो ऐन बन्ने बेलामा यथार्थ रूपमा हल गर्नुपर्छ र यो कारणले रोकियो, अर्थले सहमति दिएन, कानुनले अल्झायो, प्रधानमन्त्रीले मान्नु भएन भन्ने कुरा हो भने फेरि चाहिँ यो समस्या हल हुन्न। हल गर्नुपर्ने एउटा आन्तरिक विषयहरू यी छन् र यी चाहिँ करिब करिब हामी यी विषय आन्तरिक विषयहरू अल्झेर बसेका यति वर्षदेखिका छन् विषयहरू हामी सुल्झायौँ यो मोडेलले भन्ने कुरा छ्याङ्ग गर्नुपर्ने छ। एउटा मैले राख्न खोजेको पहिलो कुरा यो हो, खालि सैद्धान्तिक कुरा मात्रै मैले राख्न खोजेको। त्यसो भयो भने शिक्षकहरूले अधिकार खोजेर जो मन्त्री आउँछ अनि त्यही मन्त्रीका माग लिएर जाने स्थिति छ। अब नाउ विद्यालय पढ्न जाऊ भन्नु पऱ्यो नि, तिम्रो सेवा सुविधा यो गरी यो निर्णय सक्ने जति यो लिएर जाऊ होइन, त्यसपछि गएर यो सङ्गठन खोलेर चाहिँ अधिकार माग्ने कुरा गर्न नआऊ, विद्यालयमा गएर पढाऊ र परिणाम निकाल भन्ने कुरा चाहिँ बोल्डली मन्त्रालयले, माननीय मन्त्रीज्यू तपाईँ हुनुहुन्छ, भोलि कोही आउलान्, तपाईँको पाला होस् भनेर चाहिँ विद्यालयमा फर्कने वातावरण बनाउनुको निम्ति हामीले चाहिँ निर्णय गर्नुपर्छ। त्यसको निम्ति दुईवटा पार्ट छन्। एक थरीलाई बजेट चाहिन्छ, एक थरीलाई चाहिँ बिना बजेट पनि हामीले निर्णय गरिदिन सक्छौँ। जस्तो मर्यादाक्रम चाहिँ क्रम तोकिदिने कुरा, पालिका गएको शिक्षा अधिकृत र 35 वर्ष पढाएको हेड सरको चाहिँ के हो भन्ने कुरा त हामीले भनिदिन सक्छौँ नि एउटा उसमा गरेर। यस्ता कतिपय कुराहरू पैसा चाहिने र नचाहिने कुरा छुट्याइदिएर हामीले चाहिँ टुङ्गो लगाउने कुरामा अलिकति बढी चाहिँ होमवर्क मन्त्रालयले सम्बन्धित मन्त्रालयसित, खास गरी अर्थ मन्त्रालयसँग कुराकानी गरेर टुङ्गो लगाओस्। र माननीय सभापतिज्यूले, यद्यपि प्रमुख सचेतकसित हामी छलफल गर्दैछौँ, दलहरूले पनि बोल्नु पर्यो, प्रधानमन्त्रीको दल बोल्नु पर्यो, अर्को दल बोल्नु पर्यो, हामी सकिन्छ भनेर लाग्ला 2-4 अरब पैसा बढी लाग्ला एक्स्ट्रा यी समस्या हल गर्नको निम्ति, होइन? त्यस हिसाबले हल गर्ने यो भनेदेखि सुधार गर्न सकिन्छ। पहिलो पार्टी मैले छुट्याउँछु है। अब दोस्रो चाहिँ शैक्षिक सुधार, शैक्षिक सुधार दोस्रो हो। यो त प्रक्रियागत प्रणालीगत चाहिँ सुधारको कुरा हो। शैक्षिक सुधारमा हामीले करिकुलम पुनर्निर्माण, यद्यपि चाहिँ अहिलेको सिस्टमले त विज्ञहरूको छनौट गरे विज्ञले त्यहाँ ब्याङ्क बनाउँछन्, त्यहाँबाट चाहिँ प्रश्नपत्र निकालिन्छ। अब अहिले पनि डिबेट के छ भनेदेखि सजिलो प्रश्न बनाएर धेरै प्रतिशत विद्यार्थी पास गराउने कि उपाय त सजिलो छ नि, होइन? अब बढी मिहिनेत गरेर पढाएर सिकाएर क्वालिटीको चाहिँ विद्यार्थी निकाल्ने भन्ने कुरा चाहिँ माननीय मन्त्रीज्यू यो वर्ल्डभरिको ट्रेन्ड हो। धेरै प्रतिशत विद्यार्थी पास भयो नि त यसैमा 12 कक्षा भन्ने बनाउने हो भने क्वेसन सजिलो निकालिदिएर प्रतिशत धेरै पास गरे हुन्छ, अथवा चाहिँ त्यो प्राप्ताङ्क हुने जो सिस्टम छ त्यो सिस्टम चाहिँ तल झारिदिएपछि विद्यार्थी धेरै पास हुन्छन्, त्यसले क्वालिटी देखिँदैन। मैले यो कुरा किन राख्न खोजेको भनेदेखि करिकुलममा र करिकुलम निर्माण गर्ने कुरामा पनि कानुनमा लेख्ने हो के गरेर हामीले सुधार गरेर राज्यमा शिक्षा प्रणाली 12 कक्षासम्मको चाहिँ कस्तो बनाउने भन्ने कुरा नीतिगत रूपमा सुधार हुन्छ। जुन कुरा शिक्षक महासङ्घले कम भन्छन्, उनीहरूले अधिकारको कुरा गर्छन्, जुन कुरा विज्ञसित सुझाव लिएर तपाईँलाई थाहा छ त्यहाँबाट हामीले सुधार गर्नुपर्नेछ। र शिक्षालाई सिप र रोजगारसँग जोड्ने कुरा र उत्पादनसित जोड्ने कुरा नहुँदासम्म अपिल गरेर पनि विद्यार्थी बस्ने भएनन्। यो कानुन बनिसकेपछि यो कानुनमा अल्झेका हिजोका कतिपय कुराहरू फुकाएर नेपालको विद्यालय शिक्षा अब यहाँ हामी यसरी पढाउँछौँ र योग्य विद्यार्थी निकाल्छौँ भन्ने कुराको न विश्वविद्यालयले अपिल गर्छ न चाहिँ विद्यालयले अपिल गर्छ। अनि कस्तो चाहिँ बाहिर म्यासेज गयो भनेदेखि नेपालको शिक्षा पढ्न लायकै छैन, भविष्य नै छैन, यहाँ बसेर के पढ्ने भनेर विद्यार्थी अहिलेदेखि नै अरुचि प्रकट गर्ने र चाहिँ अयोग्य नागरिकको रूपमा आफूलाई चाहिँ त्यो विद्यालयमा पढिसकेपछि ठहराउने जुन प्रकारको स्थिति छ यसलाई चाहिँ चेन्ज गर्नुको निम्ति अब कानुनमै लेखिने कुरा त के होला, कानुनको एरो सोझाएर सम्पूर्ण शिक्षालाई करिकुलममा बदलेर सिप र रोजगारसँग जोड्ने त्यो प्रक्रिया हामीले अगाडि बढाउन सकिएन भनेदेखि हामी जान सकिन्न। त्यस कारणले त्यहाँनिरतिर पनि अलिकति ध्यान दियोस् भन्ने कुरा म राख्न चाहन्छु। अलि बढी चाहिँ तपाईँहरूले होमवर्क गर्नुहोला। अब यसैसित सम्बन्धित सिटिभिटी छ र अरू कतिपय कुराहरू 9-12 मा प्राविधिक विषय दिएका छौँ, त्यो कहीँ पनि राम्रोसँग फले फुलेका छैनन्, अपवाद बाहेक। प्राविधिक विषय पालिका एउटा दिने भन्न भनियो तर अपवाद बाहेक फुलेका छन् र विद्यार्थीको चाहना अनुरूपको स्कुलहरू हामीले बनाउन सकेका छैनौँ। अब यतापट्टितिर पनि यहाँहरूको मैले ध्यान किन ध्यान आकर्षण गराउन चाहेँ भनेदेखि खालि प्रणालीगत मात्रै कानुनी कुरा मात्रै सुधार गरेर हुँदैन, प्रणालीमा समेत चाहिँ सुधार गरेर प्रोत्साहित गर्नुको निम्ति हामीले केही कुरा अगाडि बढाउनु पर्नेछ। त्यतापट्टिका विषयहरू पनि हामीले ध्यान दिनुको निम्ति अहिलेदेखि नै तयारी गरौँ भन्ने कुरा म राख्न चाहन्छु। त्यसपछि क्षेत्राधिकारको कुरा, माननीय मन्त्रीज्यू, क्षेत्राधिकारको कुरा अल्झेर बसेको छ, कहीँ अनुगमन छैन। सङ्घीय चाहिँ मातहत रहेका निकायहरूले के के गर्ने, परीक्षा बोर्डले के गर्ने, त्यो चाहिँ समन्वय इकाइले के गर्ने, त्यसको भूमिका के, कहाँ लैजाने, यी सबै कुरा चाहिँ अहिले प्रष्टै छैन। त्यसपछि अरू कतिपय जस्तो त्योसित सम्बन्धित चाहिँ विभिन्न चाहिँ हाम्रा मन्त्रालय मातहत रहेका महाशाखाहरू छन्, महाशाखाहरूको के के काम हो र त्यो कुरा अलिकति चाहिँ हामीले प्रष्ट गर्नुपर्छ। उनीहरूको भूमिका, उनीहरूको जिम्मेवारी, उनीहरूको क्षेत्राधिकार प्रष्ट गरेर अगाडि बढ्न सकिएन भनेदेखि खालि संरचनाको रूपमा मात्रै रहने हुन्छ र तल जाँदा बित्तिकै चाहिँ प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय छ, शिक्षा सुधार गर्नको निम्ति विद्यालय शिक्षामा त्यसको भूमिका के भन्ने कुरा क्लियर गरेका छैन।